नमस्कार साथीहरू, सुदूरपश्चिम प्रदेशले पनि नयाँ आर्थिक वर्षको लागि वार्षिक कार्यतालिका प्रकाशन गरिसकेको छ 82/83 को लागि। र अस्ति भर्खरै खुलेको एक डेढ महिना पहिला खुलेको जुन पाँचौं तहको त्योभन्दा अघिल्लो पनि खुलेको छ हैन, अधिकृत स्तरको, तिनीहरूको इक्जाम पनि कहिले हुन्छ भनेर यहाँ संशोधित कार्यतालिका पनि दिएको छ हैन। इक्जाम कहिले तोक्ने भन्ने कुरा पनि तपाईँले यहाँबाट जानकारी हासिल गर्न सक्नुहुनेछ भने अब कहिले खुल्छ फेरि हैन, यो वर्षको लागि त खुल्नै बाँकी रहेको छ, स्थानीय तहको पनि खुल्न बाँकी छ। ती सबै कुरा यस भिडियोमा हामीले हेर्नेछौँ। र मध्य प्रदेशको पनि मैले अलरेडी राखिसकेको छु, हेर्नुभएको छैन भने हेर्नुहोला। मध्य प्रदेशमा चाहिँ एकदमै ठुलो सङ्ख्यामा भ्याकेन्सी खुल्नेवालो छ, किनकि अहिलेसम्म स्थानीय तहको भ्याकेन्सी खुलेको छैन। त्यो हुनाले लगभग 8000 को हाराहारीमा प्राविधिक अप्राविधिक गरेर भ्याकेन्सी खुल्छ भन्ने कुरा छ हैन। त्यसको लागि एकदमै तयारी चाहिँ व्यापक गर्दै गर्नुहोला। सिलेबस लगभग एउटै नै हो सबै प्रदेशको हैन, जीके आइक्यू पनि हुन्छ, सेवा सम्बन्धी हुन्छ, सबै कुरा हुन्छ। त्यो हुनाले त्यही प्रदेश विशेष फरक हुने हो हैन। त्यो कुरा अहिले छोडौँ। अहिले चाहिँ हामीले हेर्दैछौँ यो कार्यतालिका हेर्छौँ। र सुदूरपश्चिम पाँचौंको जुन अस्ति खुलेको भ्याकेन्सीको डेली अनलाइन इक्जाममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्नुहोला। पर सेट तपाईँलाई अन्ली 10 रुपिस पर्छ, एकदमै प्रभावकारी हुन्छ। अर्को वर्षलाई पनि यसले काम गरिहाल्छ हैन। त्यो सबै हैन, केही अपडेट भयो भने हामी त्यहाँ जानकारी दिइहाल्छौँ। त्यो हुनाले दुवै वर्षको लागि अहिलेबाट तयारी थाल्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्नुहोला। अब यो संशोधित जुन कार्यतालिका दिएको छ यो चाहिँ 81/82 को है, भन्नुको मतलब यो अघिल्लो वर्षको भनेर बुझ्दा हुन्छ। यो चाहिँ जस्तो अब यहाँ तपाईँले हेर्नुभयो भने प्रदेश, म तपाईँलाई सुरुमा सहायक स्तर पाँचौं तहकै कुरा गरौँ है। सहायक स्तर पाँचौं तहको जुन भ्याकेन्सी अस्ति खुलिसकेको छ त्यसको बारेमा यो जानकारी दिएको छ र अब कहिले खुल्छ भन्ने चाहिँ छुट्टै तालिका तल दिएको छ, त्यो अहिले हेरौँला। अब यो सहायक स्तर पाँचौं तह अप्राविधिक तर्फको जुन भ्याकेन्सी हैन, खुल्ला अन्तर्तह हैन, आन्तरिक प्रतियोगिताद्वारा यो भ्याकेन्सी प्रतिशत निर्धारण पनि भइसकेको छ तपाईँको हैन, माग सङ्कलन भइसकेको छ, प्रतिशत निर्धारण भइसकेको छ। यो माग सङ्कलन भनेको चाहिँ लोकसेवा आयोगले कुन कुन स्थानीय तहमा वा कता कता कति कति आवश्यक छ त्यो जानकारी दिनु होला भनेर माग्छ, त्यो सङ्कलन गर्छ। सङ्कलन गरेपछि तपाईँको प्रतिशत निर्धारण गर्छ, त्यसपछि हैन कुनमा कति खुल्ने भन्ने प्रतिशत निर्धारण गरेपछि विज्ञापन निकाल्छ। यी सबै कुरा भइसकेको छ। अब यहाँ के दियो भन्दा एउटा कुरा के दियो भने यो प्रथम चरणकै इक्जाम तपाईँको कार्तिक मङ्सिर गर्ने भनेर दियो। यो भनेको भ्याकेन्सी खुलेको 5-6 महिनापछि अझ धेरै पछाडि भनिदियो। अब यही अनुसार यसले सञ्चालन गर्यो भने त एकदमै ढिलो गर्यो हैन, तर सायद अगाडि नै गर्छ होला जस्तो लाग्छ मलाई। अब यहाँ दिए पनि, अब यहाँ दिएकोलाई नै अहिले हामीले आधार मान्नु पर्यो। अब तपाईँको जुन भ्याकेन्सी खुलेको छ त्यसको चाहिँ इक्जाम कार्तिक मङ्सिरतिर हुने अरे है, त्यस प्रथम पत्रको र द्वितीय पत्रको पुस माघतिर हुने, त्यसपछि प्रथम पत्रको मङ्सिरको महिनातिर रिजल्ट निकालेर माघ फागुनतिर द्वितीय तृतीय पत्रको हैन सेकेन्ड चरणको चाहिँ इक्जाम गराउने र फागुन चैततिर चाहिँ अन्तर्वार्ता लिएर सिफारिस गर्ने भनेर दिएको छ। यो चाहिँ तपाईँको धेरै साथीहरूलाई डाउट थियो हैन, अहिलेबाट तयारी गरिरहनु भएको छ, हाम्रो ग्रुपमै जोइन गरेर पनि साथीहरू जोइन गरेर तयारी गरिरहनु भएको छ, उहाँहरूले सोधिरहनुहुन्थ्यो। यो चाहिँ यहाँ दिए अनुसार इक्जाम हुने हो भने कार्तिक मङ्सिरतिर हुने भनेर दिएको छ, तर अगाडि नै इक्जाम हुन पनि सक्छ, त्यसको लागि चाहिँ तयार भएर बस्नु होला है त साथीहरू। यति भन्न चाहे यसमा। अब सहायक स्तर पाँचौं तह प्राविधिक तर्फको पनि अगाडि सबै कुराहरू प्रतिशत निर्धारण, माग सङ्कलन, विज्ञापन सबै भइसकेको छ र यसको इक्जाम मङ्सिर पुसतिर हुने अनि पुस माघ फागुनको महिनासम्ममा चाहिँ लिखित परीक्षा सञ्चालन गरेर चैतको महिनासम्म सिफारिस गर्ने भनेर भनेको छ। त्यसै गरी विभिन्न सेवाका अधिकृत सातौं तहका पदहरूको पनि अलि अगाडि भ्याकेन्सी खुलिसकेको हो, त्यसको चाहिँ इक्जाम हुन बाँकी छ। त्यो चाहिँ भदौ असोज कार्तिक मङ्सिरतिर इक्जाम गर्ने भनेर दिएको छ। रिजल्ट निकाल्ने माघको महिनासम्म र फागुनको महिनासम्म सिफारिस गर्ने भनेर दिएको छ। त्यसै गरेर अधिकृत सातौंको भयो, अधिकृत नौ तहका पनि सबै प्रोसेस भइसकेर अब इक्जाम भाद्र महिनासम्म गर्ने, रिजल्ट तपाईँको कार्तिकसम्म निकाल्ने, असोज कार्तिक मङ्सिरतिर सिफारिस गर्ने भनेर दिएको छ। यो चाहिँ अगाडि भइसकेको, सबै भइसकेको, अरू चाहिँ योभन्दा माथिको चाहिँ तपाईँको सबै इक्जाम पनि सञ्चालन भइसकेको रहेछ। अब बाँकी रहेको रिजल्ट निकाल्न र सिफारिस गर्न रहेछ। अब रिजल्ट निकाल्न कहिले निकाल्छ प्रत्येकको तपाईँले यो लाइनमा हेर्न सक्नुहुन्छ। यो कुरा भनिराख्न आवश्यक नपर्ला। हामी केमा जान्छौँ त भन्दा अब नयाँ कहिले खुल्छ त, खास कार्यतालिका यहाँबाट सुरु हुन्छ है त। ओके साथीहरू, यहाँबाट सुरु हुन्छ र तपाईँले सङ्घको अन्य प्रदेशको पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, यहीँ आइहाल्छ है त। ओके।
अब हेरौँ हामीले आर्थिक वर्ष 82/83 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका कसरी रहेको छ। अधिकृत स्तर 11औं तहको हैन, यो बढुवा अनुसार आवश्यकता अनुसार गर्ने हो, यो छोडिदिउँ। अधिकृत स्तर 9औं तहका प्राविधिक र अप्राविधिक तर्फ खुल्ला पनि हुन्छ यसमा। यो चाहिँ तपाईँको माग सङ्कलन भनेको मङ्सिरमा गर्ने, त्यसपछि प्रतिशत निर्धारण पुसमा, विज्ञापन पनि पुसमै निकालेर अब तपाईँको यो हाम्रो चाहिँ हैन यो खुल्लाबाट मात्रै गर्ने रहेछ आठौं तहका है, आठौं तहको कुरा गरिरहेको छौँ। यो चाहिँ तपाईँको कहिले गर्ने भनेको छ त नौ तहको चाहिँ माघ फागुनतिर, आठौं तहको पनि माघ फागुनमै, चैत वैशाख एउटै रहेछ हैन। आठौं तह प्राविधिक तर्फ र नौ तहका प्राविधिक अप्राविधिक दुवै, नौ तहको चाहिँ प्राविधिक र अप्राविधिक दुईवटै यही समयमा हुने भयो। त्यसै गरेर अधिकृत स्तर आठौं तहको चाहिँ प्राविधिक तर्फको पनि यही समय अनुसार हुने भयो भनेर दिएको छ। त्यसपछि अधिकृत स्तर सातौं तहका प्राविधिक अप्राविधिक दुवै है, सातौं तहको चाहिँ खुल्ला अन्तर्तह आन्तरिक प्रतियोगिताबाट चाहिँ प्रथम चरण र द्वितीय चरण अनुसार हुने रहेछ। यसमा चाहिँ प्रतिशत निर्धारण पुसमा, मार्क्स सङ्कलन पुसमा, प्रतिशत निर्धारण माघमा गरेर विज्ञापन चाहिँ कहिले निकाल्ने भयो त माघमा निकाल्ने भयो। इक्जाम सञ्चालन प्रथम चरणको चैतमा अनि प्रथम चरणको रिजल्ट निकाल्ने वैशाख जेठसम्म र प्रथम चरणको इक्जाम सञ्चालन गर्ने जेठ असार श्रावणसम्म, श्रावणको महिनासम्म र रिजल्ट असोजको महिनासम्म निकालेर कार्तिक महिनासम्म सिफारिस गर्ने भनेर दिएको छ। त्यसै गरेर महत्त्वपूर्ण तपाईँको पाँचौं तह होइन, अहिले चाहिँ अब ठुलो सङ्ख्यामा खुल्छ होला, किनभने धेरै पहिलाबाट यस स्थानीय तहको पनि खुलाइरहेको छैन, अस्तिको सङ्घको मात्रै खुलाएको, सङ्घको भन्न आउँछु सरी प्रदेशको है, प्रदेशको खुलाएको, स्थानीयको खुलाएको छैन। अब यो चाहिँ बढुवाको छोडिदिउँ। खुल्ला अन्तर्तह र आन्तरिक प्रतियोगिताद्वारा पाँचौं तह प्राविधिक अप्राविधिक दुवै, नायब सुब्बा भन्नुहुन्छ तपाईँले, मेन नायब सुब्बा भन्नु अप्राविधिकलाई बुझ्नुहुन्छ होइन, हुन त त्यस्तो होइन तर बुझाइ त्यो छ, केही फरक परेन। त्यो चाहिँ प्रथम चरण द्वितीय चरण अनुसार नै इक्जाम हुन्छ। अब तपाईँको माग सङ्कलन माघमा गरेर प्रतिशत निर्धारण फागुन गरेर फागुनमा नै के गर्ने रहेछ त इक्जाम, सरी फागुनमा नै विज्ञापन गर्ने रहेछ है। पाँचौं तहको प्राविधिक अप्राविधिक दुइटैको फागुन महिनामा विज्ञापन आउने अनि प्रथम चरणको श्रावणको महिनामा इक्जाम सञ्चालन गर्ने र भाद्र महिनामा चाहिँ के गर्ने त रिजल्ट निकाल्ने प्रथम पत्रको। त्यसपछि प्रथम पत्रको भदौमा रिजल्ट आइसकेपछि दोस्रो पत्र तेस्रो पत्रको चाहिँ असोजदेखि मङ्सिरसम्म इक्जाम गराएर फागुनको महिनासम्म सबै रिजल्ट निकाल्ने रहेछ र चैतको महिनासम्म सिफारिस गर्ने रहेछ भनेर दिएको छ। त्यसै गरेर चौथो तह पनि खुल्ने भनेर दिएको छ। योभन्दा पहिला अस्ति खुलेको छैन, चौथो तह खुल्यो भने भारी मात्रामा खुल्छ, प्राविधिक अप्राविधिक दुइटै खुल्ने भन्यो। अब खुल्लामा प्रथम र द्वितीय चरण हुन्छ, फागुनको महिनामा तपाईँको मार्क्स सङ्कलन गरेर प्रतिशत निर्धारण चैतमा गरेर चैतमा नै चौथो तह चैतमा खुल्ने। अब नर्मल बुझ्नुहोस्, पाँचौँ तह फागुनमा, दोस्रो अनि अर्को दोस्रोमा के छ चौथो तह चाहिँ चैतमा खुल्ने र यो चैतमा खुलेको असोजको महिना बल्ल इक्जाम गर्ने भन्यो है। त्यही त हो, यत्रो समय। त्यसो भए अस्ति खुलेको पनि त्यही मङ्सिर भनेछ, त्यही नै गर्छ होला जस्तो लाग्यो मलाई त होइन। यत्रो टाइम भन्यो होइन, असोजको महिना चैतमा खुलेर असोजको महिना इक्जाम गर्ने, कार्तिकमा प्रथम पत्रको रिजल्ट निकालेर मङ्सिरदेखि माघसम्म दोस्रो पत्रको इक्जाम गराएर फागुनसम्म रिजल्ट निकालेर चैतसम्म चाहिँ चौथो तहमा पनि फेरि सिफारिस गर्ने भनेको छ। अलि टाइम धेरै लगाउने जस्तो देखियो, अरू चाहिँ केही छैन है त। यति नै हो, नबुझेको केही छ भने कमेन्ट गरिहाल्नुहोस्। वार्षिक कार्यतालिका भोलि, आजको भोलि हो, अब तपाईँले कहिले हेर्दै हुनुहुन्छ, अर्थात् 2082 4 महिना 1 गते श्रावणको 1 गतेबाट लागू हुन्छ नयाँ आर्थिक वर्षबाट। त्यही नै यो कुरा साथीहरू, र च्यानललाई सब्सक्राइब गर्नुहोस्, अन्य पनि हामी तपाईँलाई जानकारी दिउँला। Okay, see you again with next video, bye.